डेफिनाइट इन्टिग्रलको बारेमा अध्ययन गर्छौँ है। हामीले चाहिँ डेफिनाइट इन्टिग्रल्सहरूको बारेमा इन्टिग्रल छौँ है। यो भनेको कस्तो हो त, let fx be a continuous function है। यो कन्टिन्युस फङ्सन, यो फङ्सन चाहिँ के छ, कन्टिन्युस फङ्सन छ on the interval a to b and fx be the antiderivative of fx, fx को antiderivative हो हैन। Okay, fx be the antiderivative of fx है। Fx then हैन, definite integral is denoted by, then definite integral is denoted by a to b fx dx equal to fx to b equal to fb minus fa। यो भ्यालु चाहिँ अगाडि राखिन्छ, यो भ्यालु चाहिँ पछाडि राखिन्छ हैन। यसलाई के भनिन्छ त, डेफिनाइट इन्टिग्रल भनेर भनिन्छ है। अब हामी एउटा क्वेसन लिन्छौँ। क्वेसन नम्बर 1 लिएँ मैले यो सम्बन्धी है। Evaluate 2 3 2 to 3 integration of 2 to 3 x square plus 2x हैन। अब यो त हामी सजिलै गर्ने भइहाल्यौँ हैन। के हुन्छ सोलुसनमा त, 2 to 3 x square plus 2x dx छ भने 2 to 3 x square dx हुने भयो एउटा, plus 2 integral 2 to 3 dx x dx हैन, x dx यही हुन्छ। अब यसको इन्टिग्रेसन के हुने भयो त, x 2 plus 1 3 भयो, x cube by 3 हैन, x cube by 3 2 to 3 plus 2 यसको integration x square by 2 2 to 3। अब एक्सको ठाउँमा 3 राखिदिउँ भने 3 cube divide by 3 minus 3 2 है, 2 cube divide by 3 एउटा यो भयो, plus 2 3 square divide by 2 minus 2 square divide by 2 square divide by 2 हैन, 2 square divide by 2। LCM 3 छ, 3 3 जा 9, 9 3 जा कति हुने भयो त 27 माइनस 2 2 जा 4, 4 2 जा 8 प्लस 2, यसको एलसिएम 2 छ, 3 3 जा 9 माइनस 2 2 जा 4, 2 2 क्यान्सल भयो हैन। 27 माइनस 8 गऱ्यो भने कति हुन्छ, 19 हुन्छ हैन। 19 डिभाइड बाई 3 प्लस 5 हुने भयो हैन, 5। अब एलसिएम 3 भयो, 19 प्लस 5 3 जा कति हुन्छ त 15 हैन। 19 प्लस 15 जोड्यो भने कति हुन्छ त 34 बाई 3।
हैन? आन्सर आउने भयो, आन्सर आउने भयो है। ठिक छ। ल अर्को क्वेसन लिएँ मैले, question number 2। Question number 2, evaluate integration of 0 to 1 1 by square root x plus x dx है। यो क्वेसन सोल्भ गर्नु छ हामीले है। ठिक छ। अब यहाँनिर पुट गरिदिने है, put y equal to square root x, यो भने x को पावर 1/2 हो हैन। अब डेरिभेटिभ गर्दा dy by dx equal to के हुन्छ त? 1/2 x power 1/2 minus 1 गर्दा माइनस 1/2 हुन्छ। यो भने 1/2 x power 1/2 हुन्छ, अथवा यो भने 1/2 रुट x हैन। Therefore dy by dx, sorry dy equal to के हुने हो त? dx उता गएर divide dx by 2 root x हुने भयो। dx equal to dx dy हैन, अथवा dx equal to 2 root x dy हैन, dx equal to 2 root x dy हुने भयो। ठिक छ। अब हाम्रो इन्टिग्रेसन के हो त भन्दाखेरि therefore 0 to 1 1 by square root of x plus x dx हो, 0 to 1 हैन। dx भनेको कति भयो त? 2 रुट x छ हैन, 2 रुट x dy भयो, डिभाइड बाई अर्को के छ? रुट x, root x भनेको कति हो त? हाम्रो रुट x plus x छ। अब यहाँबाट भ्यालु राखौँ है, 0 1 2 रुट x भनेको त हामीले y मानेका छौँ, रुट x लाई y मानेका छौँ भनेपछि y plus x भनेको त रुट x भनेको त के हो त? y square होला कि नहोला? होला हैन। ल y को टर्ममा चेन्ज गऱ्यौँ हामीले, किनकि त्यसमा मानेको थियौँ। अब 2 बाहिर ल्याइदिएँ मैले, 0 to 1 y dy छ, डिभाइड बाई y common भयो, y 1 plus y, y y के भयो त? क्यान्सल भयो। अब इन्टिग्रेसन गर्दाखेरि 2 1 प्लस y को के हुन्छ त? Log 1 plus y, 0 to 1 छ, 1 plus y 0 to 1 छ। अब 2 log 1 plus y भने हाम्रो चाहिँ के हो त? स्क्वायर रुट अफ x हो हैन। अब हामीले डेफिनाइट इन्टिग्रलको फर्ममा लिँदाखेरि log के हुने भयो त? 1 प्लस स्क्वायर रुटको x 1 भयो हैन, अनि माइनस log 1 plus एउटा के हुने भयो त? 0 हुने भयो हैन, 0 हुने भयो। 2 log हैन 1 प्लस 1 कति हुने? 1 बाहिर आउँदा 1 हुन्छ, log 2 हुने भयो, माइनस log 1 हैन। अब log 1 भनेको कति हो त? log 1 भने हाम्रो कति हो त? log 1 भनेको कति हो त? 0 भनेपछि एउटा टर्म के भएको त? 0 भएको, 2 log 2 माइनस 0 है। ठिक छ। भने कति भयो त? 2 log 2 मात्र बाँकी रह्यो, इक्वल टु log 2 square गर्दाखेरि log 4 हैन। यो प्रोपर्टी थाहा छ नि हैन, हाम्रो यो छ नि प्रोपर्टी, log a b छ भनेपछि के हुन्थ्यो? b आउने हुन्थ्यो log a हुन्थ्यो नि। यो प्रोपर्टी चाहिँ हामीले युज गरेको हो है। ल यसरी चाहिँ क्वेसन नम्बर 2 गर्ने, ठिक छ। यस्तै अर्को क्वेसन नम्बर 3 लिएँ मैले, evaluate Evaluate 1 to 2 sin log x divided by x dx है। अब यो पनि सेम मेथड हो है, पुट गर्नुपर्छ यसमा पनि हैन। के गर्ने त solution put y equal to log x put गर्ने, के हुन्छ त dy equal to 1 by x dx हुन्छ हैन, 1 by x dx हुन्छ। Therefore हाम्रो integration 1 by 2 sin log x by x dx छ, यो भने 1 by 2 sin log x भने कति हो त y, y छ, dx by x भने के छ त dy भइहाल्यो हैन। ल dy भइहाल्यो। अब equal to sin y को डेरिभेटिभ के हुन्छ माइनस cos y हुन्छ हैन, minus cos y 1 to 2 हैन, 1 to 2। त्यसपछि हाम्रो माइनसलाई हामीले बाहिर राखिदिउँ है, माइनस बाहिर राखिदिउँ। अब यो अथवा भित्रै राखे पनि भइहाल्यो हैन। माइनस cos y भने के हो त log x हैन, यो हो। अब माइनस मैले बाहिर राखेँ है, माइनस log y को भ्यालु छँदैछ। अब माइनस cos log x भने 2 भयो हैन, log 2 हैन, अनि माइनस माइनस थियो यसले प्लस बनायो, प्लस cos log 1। अब यो cos log 1 भनेको कति हो त 0 हैन, cos log 1 0 भने minus cos log 2 plus cos 0 minus cos log 2 cos 0 को मान कति हो त 1 हो। cos 0 को भ्यालु कति हो 1 हो हैन, cos 0 को भ्यालु 1 हो। Therefore equal to कति आउने भयो त 1 प्लस अगाडि राख्ने माइनस cos log 2 answer हुने भयो है, log 2 answer हुने भयो। ल अर्को क्वेसन लिएँ मैले, क्वेसन नम्बर 4। क्वेसन छ find the value of minus pi by 3 pi by 3 cos t dt छ है। अब यो पनि टक्क राख्ने के छ minus pi by 3 to pi by 3 हामीले डेफिनाइट इन्टिग्रल गर्नु छ। cos t dt equal to, अब cos t को चाहिँ के हो त फर्मुला sin t कति हो sin t हैन, sin t minus pi by 3 pi by 3। अब t को ठाउँमा pi by 3 राख्ने, sin pi by 3 minus sin minus pi by 3 हैन। हाम्रो sin minus theta भनेको के हो त माइनस sin theta हो हैन। त्यसो भए के होला त sin pi by 3 minus sin theta minus minus plus भयो sin pi by 3, दुईटा एकै राशि छन् 2 sin pi by 3। अब पाई भनेको के हो त pi by 3 भने 180 डिभाइड बाई 3 हो, 3 6 जा कति हुन्छ 80 60 डिग्री भनेको के हुने भयो त 2 sin 60 डिग्रीको भ्यालु हुने भयो के हैन। यो भने 2 sin 60 डिग्रीको भ्यालु कति हो सर 60 डिग्रीको भ्यालु कति हो त स्क्वायर रुट 3 बाई 2 हैन। 2 2 क्यान्सल भयो र यसको आन्सर कति हुने भयो त? Square root of 3 answer. ल, इन्डिफाइनाइट इन्टिग्रल पनि सकियो। यतिखेरसम्म भिडियो हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद है, धन्यवाद। ठिक छ, यो भिडियोलाई धेरैसम्म पुर्याउनलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र नभुल्नुहोला सब्सक्राइब गर्नलाई है, सब्सक्राइब गर्न नभुल्नुहोला। र यतातिर हुन्छ नि यसो घन्टी हैन, घन्टीको आवाज हैन, यो बेल आइकन चाहिँ पनि टुच्च दबाइहाल्नु होला है। ल हस् त, धन्यवाद।